सम्पूर्ण अतिथिज्यूहरूलाई अगाडि गएर तस्बिरमा माल्यार्पण गरिदिनु हुन लागि हार्दिक अनुरोध गर्दछु। धरान उपमहानगरपालिकाका पूर्व नगर प्रमुख तिलक राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै यहाँ
मित्र नारायण सुवेदीजी, धरान 18 निवासी हाम्रो मित्र रेवत रमन राईजी र हाम्रो सुजाता म्याडमको सुपुत्र रेवाहाङ राई कलिलै उमेरमा उसले फरक बाटो समात्नुभयो र उसको स्मृतिमा परिवारको तर्फबाट हरेक वर्ष केही न केही कार्यक्रम गतिविधि गर्ने क्रम चलिरहेको छ र यसलाई संस्थागत रूपमा र प्रतिष्ठानकै रूपमा कानुनी हिसाबले दर्ता गरेर र बाध्यकारी जस्तो उहाँले आफैलाई पनि बाँधेर वार्षिक रूपमा कार्यक्रम गरिरहनु भएको छ। र यो तेस्रो वार्षिक साधारण सभाका अध्यक्षज्यू, मञ्चमा आसीन विभिन्न समाजको भूमिका र जिम्मेवारीमा रहनुभएका अतिथिगणहरू, उपस्थित वडावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र आमन्त्रित अतिथिगण, पत्रकार साथीहरू र रेवाहाङका सहकर्मी छोराछोरी नानी बाबुहरू, यहाँहरू सबैलाई र धरान 18 निवासी र रेवतजीको छिमेकीको हैसियतले पनि यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र शुभेच्छा प्रकट गर्न चाहन्छु। र सँगसँगै परिवारले एउटा समाजले गुमाएको एउटा युवा पनि नभइकन र कलिलो उमेरमा चाहिँ नि स्वर्गवास हुनुभएका रेवाहाङको आत्माको चिर शान्तिको कामना समेत गर्न चाहन्छु। हामी यो अलिक फरक समयमा पनि छौँ, अहिले फरक परिस्थितिमा एउटा परिवारले आफ्नो चाहिँ नि उत्तराधिकारी भनौँ, परिवारको उत्तराधिकारी मात्रै होइन, उसले आफ्नो क्षमतालाई अभिवृद्धि गर्दै गयो भने त्यो टोल घर गाउँकै उत्तराधिकारी हुन्छ, त्यो समाजकै उत्तराधिकारी हुन्छ। अघि नारायणजीले भन्दै हुन्थ्यो, एउटा होनहार खेलाडी, बास्केटबल खेलाडी, एउटा होनहार बास्केटबल खेलाडीको रूपमा बास्केटबल सङ्घ र बास्केटबल सङ्घका पदाधिकारी दिनुभएको थियो। उसका साथीहरूले एउटा चाहिँ नि राम्रो मेधावी विद्यार्थीको रूपमा लिइरहेको थियो। उहाँको शिक्षकहरूले एउटा भविष्यको चाहिँ नि राम्रो विद्यार्थी र आफूलाई स्थापित गर्न सक्ने एउटा प्रतिनिधिको रूपमा लिइरहेको थियो। हामीले समाजमा अत्यन्तै शालीन, अत्यन्तै भलाद्मी र आज्ञाकारी छोराको रूपमा हामीले लिइरहेको थियौँ।
भनेपछि ऊ स्वयं परिवारको मात्र होइन, यो समाजको पनि एउटा उत्तराधिकारी, सँगसँगै एउटा समयमा चाहिँ नि यो समाजको चाहिँ नि एउटा अभिभावक, एउटा चाहिँ नि व्यक्तित्व पनि हुन सक्थ्यो भने त्यस्तो व्यक्तिलाई हामीले गुमाउनु पर्यो। सम्भावना थियो, कलिलो अवस्थामा चाहिँ युवा अवस्थामा हामीले गुमायौँ। र म चाहिँ अलिकति एट्याचमेन्ट पनि कस्तो छु भने मेरो छोरा यहाँ आएको छ सायचुङ राई, उसको चाहिँ क्लासमेट हो, फेरि सँगसँगै हुर्किएको, सँगसँगै पढेको, हाम्रो घरमा आउने, मेरो छोरा पनि रेवतीकोमा जाने आउने। मैले अघिल्लो वर्ष पनि भनेको छु, उसको खबर सुनेर म एकछिन स्तब्ध भएँ कि मेरो छोराको चाहिँ नि साथी सहकर्मी अब उसले यस्तो चाहिँ नि बाटो अँगाल्यो, यस्तो निर्णय लियो भनेपछि भोलि हाम्रो छोराहरूले पनि उसको मनमा के बितिरहेको छ, के खेलिरहेको छ, एउटा चाहिँ नि 16-17 वर्षको युवा उनीहरूको मनमा चाहिँ किन घर गरिरहेको छ त, उनीहरूको मनोविज्ञान के छ? हामी परिवारले एक किसिमले उनीहरूलाई सोचिरहेको हुन्छौँ, एक किसिमको दीक्षा दीक्षित गरिरहेको हुन्छौँ। एउटा झन् आमालाई कस्तो हुन्छ होइन, एउटा 9 महिना उसलाई पेटमा राखेर होइन, एउटा चाहिँ नि डे वानदेखि हुर्काएर 4-5 वर्षदेखि स्कुल, त्यसपछि एउटा उच्च माध्यमिक तहमा पुगेको चाहिँ नि भनेपछि म पनि एक किसिमको सकमा गएँ र मैले आएर आफ्नो छोरालाई चाहिँ नि अँगालो हालेर एकछिन बसेँ। मलाई त्यस्तो सक भयो। मेरो छोरा पनि भर्खर 16 वर्ष पुगेको थियो त्यति बेला। अनि यिनीहरूको दिमागमा के गइरहेको छ भने अत्यन्तै मलाई चाहिँ नि सक भयो। तर समय गति सँगसँगै फेरि समाजले परिवारले एउटा बाटो त लिनै पर्छ, लियो, हामी यहाँसम्म आइपुगेको छौँ। रेवाहाङको परिवार, रेवतजी, सुजता म्याडम, उहाँको घरपट्टि मावनीपट्टि हामी छरछिमेकी रेवाहाङको साथीहरू, हामीले फेरि एउटा बाटो त समात्नै थियो, संसारलाई अगाडि बढाउनु थियो, हामी लग्दै गयौँ। हाम्रो विवेक, बुद्धि, बल, बर्कत र परिवारको क्षमताले उसको लिएको चाहिँ नि उसको चाहिँ नि आफ्नो चाहिँ नि खेल कौशलका अग्रजहरूले भ्याएकोसम्म उसलाई स्मरण गरेर उसको नाममा चाहिँ बास्केटबल प्रतियोगिता गरिरहेको छ। परिवारले कम्तीमा यही बाँडामा पनि रेवाहाङको परिवारले उहाँको स्मृतिमा भनौँ अथवा वार्षिक सभामा तपाईँ हामी कम्तीमा भेट हुने मौका पायौँ। त्यस कारणले गर्दा हरेक घटनालाई, हरेक नियतिहरूलाई हामीले चाहिँ नि शोकलाई शक्तिमा बदल्ने भनेर हामी भन्छौँ नि, हाम्रो अग्रज भन्नुहुन्छ नि, जुन हामी निरन्तर दिएर त्यसै गरी शोकलाई शक्तिमा बदलेर समाजलाई अगाडि बढाउने, परिवारलाई अगाडि बढाउने, आफ्नो जिम्मेवारी र दायित्वलाई अगाडि बढाउनै पर्ने कर्तव्य फेरि हामी भुल्न हुँदैन। त्यसैमा चाहिँ नि हामी चाहिँ नि विलग बन्धनमा होइन एकदम हतोत्साही भएर हामी फेरि त्यत्तिकै रह्यौँ भने फेरि अर्को क्षति परिवारले, समाजले भोग्नुपर्छ। त्यस कारणले गर्दा त्यो क्षति हामीले जे बेहोऱ्यौँ, भोग्यौँ, त्यसलाई फेरि पूर्णता दिँदै शोकलाई शक्तिमा बदल्दै हामी फेरि अगाडि बढ्नुपर्छ। त्यसले समाजलाई, परिवारलाई एकता बनाउँछ, एकताबद्ध बनाउँछ, बलियो बनाउँछ। र रेवाहाङ जस्तै हाम्रा छोराछोरीहरूले चाहिँ नि यो हामीले गलत त भइरहेको छैन, हाम्रो साथीले गलत त गरेन, जे जस्तो भए पनि संसारलाई चुनौती स्वीकार गरेर जिउने बाँच्ने नै एउटा सबभन्दा ठुलो साहस हो, दृढता हो, कर्तव्य हो, जिम्मेवारी हो। हाम्रो अगाडि हेर्नुहोस् त, यहाँ कति 80-85का पनि हुनुहुन्छ, कति 70का हुनुहुन्छ, 75का हुनुहुन्छ, कति दीर्घरोगी पनि हुनुहुन्छ यहाँ, होइन? उहाँ हाम्रो चाहिँ नि कोही लट्ठी टेक्दै आउनु भएको छ, इटलीबाट कहाँ कहाँबाट आउनु भएको छ। हामीले जीवन त अगाडि बढाउनै पऱ्यो नि, केही न केही कर्तव्य र जिम्मेवारी त छँदैछ नि। त्यस कारणले गर्दा यो साधारण सभाले, यो कार्यक्रमले, रेवाहाङ राई स्मृति प्रतिष्ठानले त्यो सन्देश पनि हामीले सँगसँगै दिनुपर्छ कि कति प्रतिष्ठानहरू कस्तो हुन्छ भने उसले जीवन यापनभरि, जीवनकालभरि योगदान दिँदा दिँदा विभिन्न जिम्मेवारी पुरा गरेर एउटा 80-90 वर्षमा चाहिँ नि बित्नुहुन्छ। उहाँहरूको स्मृतिमा पनि हामी प्रतिष्ठान खडा गर्छौँ भने यो त रेवाहाङ राई सम्भावना बोकेको युवा, भर्खर भर्खर अङ्कुरित भएको कलिलो युवा चाहिँ नि उसले फरक बाटो चाहिँ लियो। त्यस कारणले गर्दा यसलाई पनि हामीले शोकमा शक्तिमा बदल्दै सम्भावित दुर्घटनाहरूलाई हामीले चाहिँ रोक्ने प्रयत्न पनि यसबाट हामीले गर्नुपर्छ। त्यो समाजलाई सन्देश दिन सक्नुपर्छ। दुईटा दायित्व छ यो हाम्रो परिवारको। हामी जस्तो दुःखमा अरू पर्नु नपरोस् र जो पर्नुहुन्छ हामी जस्तो हामीलाई हेरेर फेरि अगाडि बढ्नुहोस् भन्ने सन्देश पनि रेवाहाङको परिवारले दिनुपर्छ भन्ने म राख्न चाहन्छु। र हाम्रो अभिभावकहरू, समाजका आफ्नो जिम्मेवारी पुरा गर्नुभएको व्यक्तित्वहरू हुनुहुन्छ। म सबैलाई फेरि पनि रेवाहाङको परिवारले जुन नियति भोग्नु पर्यो, हामीले पनि सकेसम्म परिवारलाई समय दिएकै छौँ। सकेसम्म बढीभन्दा बढी समय परिवारलाई दिनुपर्ने पहिलो प्राथमिकता रहेछ। त्यसपछि हामीले समाजलाई दिनुपर्ने रहेछ, त्यसपछि हाम्रो जिम्मेवारीमा दिनुपर्ने रहेछ। हामी भन्छौँ नि त पहिलो पाठशाला परिवार हो। त्यस कारण हाम्रो छोराछोरीलाई हामीले समय दिएनौँ, परिवारलाई समय दिएनौँ, उसलाई सुसंस्कृत गरेनौँ, उसलाई जिम्मेवार बनाएनौँ भने हामी पनि गैर जिम्मेवार हुन्छौँ। त्यसो भएको हुनाले हामीले पहिलो प्राथमिकता र पहिलो समय चाहिँ नि परिवारलाई दियौँ भने मात्रै सही परिवार, समृद्ध परिवार, सुसंस्कृत परिवारले नै सुसंस्कृत समाजको परिकल्पना गर्छ र सुसंस्कृत समाजले नै सुसंस्कृत देश र राष्ट्रको निर्माण गर्छ। त्यसो भएको हुनाले म फेरि पनि एकपल्ट रेवतजी, सुजाता म्याडम र उहाँको परिवार र रेवाहाङलाई फेरि स्मरण गर्दै हामी सबैलाई हामीले भोगेका सन्देशहरू दिन सकौँ र हामीले फेरि एकपल्ट चाहिँ शोकलाई शक्तिमा बदलेर अगाडि बढ्ने प्रेरणा मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
आजीवन सदस्यज्यूहरूको सदस्यताको प्रमाणपत्र वितरण गर्ने कार्यक्रम रहेको छ। उहाँहरूको नाम यहाँ वाचन गर्न गइरहेको छु। यहाँ आएर प्रमुख अतिथिज्यूबाट यो प्रमाणपत्र ग्रहण गरिदिन हुन धरान 18 निवासी श्री दुर्गा प्रसाद राईज्यू, जगतबहादुर राईज्यू। कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुख श्री आइलो विक्रम मेघाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सञ्चालक यो रेवाहाङ रुछेन्बुङ राई स्मृति प्रतिष्ठानको तेस्रो वार्षिक साधारण सभाका अध्यक्ष, मेरो प्रतिष्ठानका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित भएका धरान 18का वडाध्यक्षज्यू, धरानका लब्ध प्रतिष्ठित यस स्टेजमा रहनुभएका अग्रज व्यक्तित्वज्यूहरू, स्टेजभन्दा उतापट्टि रहनुभएका पनि अग्रज धरानका व्यक्तित्वज्यूहरू टक्र्याउन चाहन्छु। विशेष गरेर रेवाहाङ रुछेन्बुङ राईजीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँसँग जोडिएर स्थापना भएको उहाँको सपना, उहाँको चाहना र उहाँको रुचिसँग जोडिएर स्थापना भएको यस प्रतिष्ठानको कार्यक्रम, कार्ययोजना र अभियानको पूर्ण सफलताको शुभकामना म व्यक्त गर्न चाहन्छु। विशेष गरेर एउटा युवावस्थामा जुन ढङ्गको चाहिँ उहाँको निधन भयो, उहाँको मृत्यु भयो। त्यो मृत्युले वास्तवमा आफूले लिएका लक्ष्यहरू, आफूले लिएका बाटाहरू रोकिँदैन र रोक्नु हुँदैन र त्यो भावनालाई निरन्तर अगाडि बढाउनुपर्छ, बढ्नुपर्छ, बढ्छ र बढाउनुपर्छ भनेर जो परिवारले यो प्रतिष्ठान खडा गरेर उहाँको खेल, विशेष गरेर खेलप्रतिको रुचि, त्यो रुचिसँग जोडिएको भावनालाई र आउँदो युवाहरूलाई चाहिँ उत्प्रेरित गर्नको निम्ति यो प्रतिष्ठानले विशेष गरेर बास्केटबलको आयोजना गरेर अगाडि बढ्दै आएको छ र त्यहाँ हामी सबैले आफ्नो ढङ्गको भूमिकाहरू जोड्दै आएका छौँ। वास्तवमा त्यो जोडाइ, परिवारको त्यो भावना र त्यो जोडाइले बास्केटबलको जगतमा उदाउँदो युवाहरूलाई उत्प्रेरित गर्ने काम गरेको छ, जोड्ने काम गरेको छ, अगाडि बढ्ने हौसला प्रदान गरेको छ। मैले त्यो अनुभूति गरेको छु। यो दुई तिनवटा कार्यक्रमहरू उहाँले चाहिँ नि गर्नुभएको छ, त्यसले त्यो अनुभूति गरेको छ र बाँकी अन्य कार्यक्रमहरू पनि सामाजिक, राजनीतिक चेतना, सांस्कृतिक विषयसँग सम्बन्धित रहेका कार्यक्रमका लक्ष्यहरू यो प्रतिष्ठानले तय गरेको छ। खेल विधामा, साहित्य विधामा र अन्य विविध विधामा उहाँले यो प्रतिष्ठानले आफूलाई अगाडि जोड्नको निम्ति, रेवाङको भावनालाई जोड्नको निम्ति जुन कार्यक्रम मतलब जुन योजना बनाउनु भएको छ त्यो असाध्यै महत्त्वपूर्ण छ र त्यसका निम्ति म प्रतिष्ठानका साथ अध्यक्षज्यू र टिमलाई म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। हामी आज यो देश एउटा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र त्यो व्यवस्थाका हामी नागरिक, हामी यो देश संविधानले निर्माण गरेको, यो देशले निर्माण गरेको संविधान, त्यो संविधानको वरिपरि रहेर हाम्रो देशको विकासका निम्ति, देशको समृद्धिको निम्ति, शिक्षाको क्षेत्रमा, खेलको क्षेत्रमा, संस्कृतिको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, अन्य विविध क्षेत्रमा हामी अगाडि बढिरहेको सन्दर्भमा सबै व्यक्तिहरूको भूमिकाहरूलाई कोहीले प्रतिष्ठान मार्फत, व्यक्ति मार्फत, राज्यका विभिन्न निकाय र तह मार्फत जोडिँदै अगाडि बढ्नुपर्दछ। त्यो कुरा हामीले मनन गऱ्यौँ र त्यो कुरालाई जोड्यौँ जस्तो मलाई लाग्दछ। आज धरान उपमहानगरपालिका, धरानलाई चाहिँ खेलकुदको राजधानी, खेलकुदको सहर भन्दै गर्दाखेरि यो बास्केटबल लगायतका अन्य खेलहरूले धरानलाई चाहिँ नि चिनाएको छ, चिनाएको मात्र छैन, अगाडि बढाएको छ र त्यो अगाडि बढिरहेको धरानमा यो प्रतिष्ठानको पनि असाध्यै ठुलो योगदान र महत्त्वपूर्ण भूमिका रहेको मैले अनुभूति गरेको छु। र हामी यसरी देशलाई अगाडि बढाउने हो, समाजलाई अगाडि बढाउने हो र देश र समाजलाई अगाडि बढाउनको निम्ति हामीले आफ्ना भूमिकाहरूलाई जोड्दै अगाडि बढ्ने हो भन्ने कुरा राख्दै म यो कार्यक्रममा निम्ता गर्नुभयो यो प्रतिष्ठानका अध्यक्ष लगायत प्रतिष्ठानका सम्पूर्ण सदस्यहरूलाई म धन्यवाद दिन चाहन्छु। अब रेवाङसँग धरान नगरपालिका जोड्दै आएको छ, जोडिरहेको छ, यो साल पनि हामी जोडिएका छौँ। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, विशेष गरेर धरान 18 का वडा अध्यक्षज्यू र सबैको पहल प्रयत्न र सबैको जोडबोडले गर्दाखेरि जोड्ने क्रम निरन्तर रहेको छ। यसरी जोडिरहोस्, हामी हुँदा मात्र होइन, हामी नहुँदा पनि होइन अध्यक्षज्यू, प्रवीण सर, हामी नहुँदा पनि यसरी जोडेर जाओस् भनेर हामीले रातो किताबमै त्यो भावनालाई जोड्ने हामीले प्रयत्न गरेका छौँ। अङ्क सानो होला तर भावना ठुलो छ, मन ठुलो छ, लक्ष्य ठुलो छ। त्यो कुरा पनि तपाईँको माझमा म जानकारी गराउन चाहन्छु। र फेरि पनि म यो तेस्रो वार्षिक साधारण सभा को अब सब भव्य र सभ्य रूपमै सम्पन्न भइसकेको छ। तपाईँले प्रतिवेदन, तपाईँहरूको सबै कुराहरू पढी बाँची सबैले चाहिँ त्यसलाई अनुमोदनै गरिसक्नु भएको छ र त्यो तपाईँहरूको चाहिँ वार्षिक कार्यक्रम कार्ययोजना तपाईँले पारित गरिसक्नु भएको छ। त्यो कार्यक्रम कार्ययोजना अनुसार तपाईँहरू अगाडि बढ्नुहोस्। त्यो तपाईँहरू अगाडि बढ्दै गरेको सन्दर्भमा नगर सरकार हाम्रो भूमिका सँगै जोडिने प्रतिबद्धता सहित मेरो भनाइ यहीँ छु। नमस्कार, अभिवादन।
धन्यवाद छ कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुख आइनर विक्रम मेघाज्यू। वास्तवमा